मुलुकको राजधानी सहर काठमाडौँ उपत्यकामा अव्यवस्थित विद्युत वितरण प्रविधि र संरचनाका कारण कुरूप मात्र बनेको छैन, यसले आगलागी जन्य दुर्घटना बढाइरहेको छ। जथाभावी राखिएका विज्ञापन बोर्ड, अव्यवस्थित तार, अस्तव्यस्त सडक तथा सवारी चापले सर्वसाधारणलाई त्राही त्राही बनाएको छ। त्योभन्दा बढी बिजुलीका खम्बा, बिजुलीका तार र ट्रान्सफर्मरले जोखिमयुक्त बनाइरहेको छ। प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा विगतको तुलनामा यो वर्ष विद्युतीय उपकरणका कारण आगलागीका घटना बढेका छन्। पछिल्लो 7 महिनाको अवधिमा 100 भन्दा बढी ट्रान्सफर्मरमा आगलागी भएको प्रहरीको तथ्याङ्क छ, जसबाट बिजुलीका पोल र तारमा आगो लाग्दा लाखौंको क्षति पुगेको छ। कम गुणस्तरका ट्रान्सफर्मर जडान गरिनु तथा विद्युत वितरण प्रणालीमा दोहोरिरहेको हाई भोल्टेज यसको मुख्य कारण हो, जसले काठमाडौँ उपत्यकाका वारुण यन्त्रलाई समेत हैरान बनाएको छ। सर्वसाधारण पनि त्रसित बनिरहेका छन्।
त्यो सस्तो खालको चाहिँ जडान गरेर अब त्यो कमिसनको खेलमा जनताहरूलाई चाहिँ के छ भन्दा जोखिममा पारेको छ हैन। जोखिममा पारेर अब त्यसले गर्दाखेरि जनताहरूको ज्यानहरू धेरै गइराखेको पनि छ, जान पनि सक्छ। यसलाई चाहिँ के भने प्राधिकरणले पनि एकदमै लापरवाही गरेको छ।
यो चाहिँ म त एकदमै यो हाम्रो विद्युत संस्थाको चाहिँ लापरवाही लाग्छ मलाई। लापरवाही मात्र होइन, यो चाहिँ पक्कापक्की हो भने विदेश जस्तोमा हो भने त यिनीहरू त सजायको हकदार हुनुपर्ने हो। यो त अर्काको ज्यान सिरियसली लिएको जस्तो छैन जस्तो बुझिन्छ कि त माथि सिनियरहरूले नै बुझेको छैनन् यसको पक्का खतरा के हो भनेर।
विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा रत्नपार्क मातहतको वितरण क्षेत्रमा 8, भक्तपुर 7, ठिमी 11, कुलेश्वर 20, बानेश्वर 21 लगायत उपत्यकाका विभिन्न स्थानमा जडान भएका ट्रान्सफर्मरहरू जलेका छन्। विद्युत प्रवाहमा समस्या हुँदा ट्रान्सफर्मर जल्ने भएकाले आगलागी स्वाभाविक मानिन्छ, जसले सडकमा हिँडडुल गर्नेहरूलाई समेत समस्या पारेको छ। यो विद्युत वितरण प्रणालीमा गुणस्तरीय उपकरण जडान नगर्नु तथा नियमित मर्मत नगर्नुको परिणाम हो।
बाटो चौडा गरिरहेको अवस्थामा चाहिँ त्यसको केबल डोजरले काटिएर ट्रान्सफर्मर जलेको अवस्था छ। बर्खा सिजनमा पनि बढी हाम्रो ट्रान्सफर्मर जलेको हामीले पाउँदछौँ। त्यसै गरी ओभरलोड हामीले जति ग्राहकलाई थेग्न सक्ने हो, जति लोड दिन सक्ने हो ट्रान्सफर्मर, त्योभन्दा पनि बढी मात्रामा चाहिँ बिजुली प्रवाह गऱ्यौँ भने पनि ट्रान्सफर्मर जल्न सक्दछ। त्यसको साथै अरू प्राधिकरण हाम्रो तर्फबाट नै विद्युत प्राधिकरणले रेगुलर ट्रान्सफर्मरको प्रिभेन्टिभ मेन्टेनेन्सको लागि चाहिँ बेला बेलामा ट्रान्सफर्मरमा तेल कम छ कि छैन, ट्रान्सफर्मरको अवस्था कस्तो छ, वाइन्डिङ टेम्परेचरहरू के छ, बुसिङहरू ठिक छ कि छैन भनेर चेक पर्याप्त रूपमा गर्न नसकेका कारणले पनि जलेको अवस्था हुन सक्दछ।
विद्युत वितरण प्रणाली व्यवस्थित, चुहावट नियन्त्रण तथा खुला तारका कारण निम्तने जोखिम न्यूनीकरणका लागि स्थानीय सरकारका प्रतिनिधिले धेरै पटक काठमाडौँ उपत्यकामा अस्तव्यस्त तारको जालो तोड्ने घोषणा गरेका छन्। बिजुली, केबल, फोन तथा इन्टरनेटका तार व्यवस्थित गरिने र भूमिगत गर्ने प्रतिबद्धता पनि सार्वजनिक भएका हुन्। तर पनि नागरिकले प्रत्यक्ष सरोकार राख्ने यस्ता योजना अलपत्र छाडेर जिम्मेवार निकाय कानमा तेल हालेर बसेका छन् र सहरी क्षेत्र आगलागी जन्य दुर्घटनाको जोखिममा परिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।